नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण, अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड वाराणसी। अरण्यकाण्ड सर्ग 47। आफूलाई हर्न भनी आएको रावणलाई सीता कडा वचन सुनाउँछिन् र धिक्कार दिन्छिन्। सन्यासीको भेष धारण गरेको र सीतालाई हर्न इच्छा भएको रावणले यसरी सोद्धा सीता स्वयं आफ्नो परिचय दिन लागिन्। यो एक त बाहुन हो, दोस्रो पाहुना। योसित म बोलिन भने सायद मलाई सराप देला। एकैछिन यस्तो विचार गरेर सीता भन्न लागिन्, तिम्रो कल्याण होस्। मिथिला देशका राजा महात्मा जनककी म छोरी हुँ। मेरो नाम सीता हो। म रामचन्द्रकी प्यारी महारानी हुँ। इक्ष्वाकुहरूको घरमा 12 वर्षसम्म बसेँ। त्यहाँ मैले मानिसले भोग गर्ने सबै योग्य पदार्थ भोग गरेँ। मेरा सबै इच्छा पूर्ण हुन्थे। 13औं वर्ष प्रारम्भमा राजमन्त्रीहरूसँग सल्लाह गरी राजाले रामचन्द्रको अभिषेक गर्ने विचार गरे। जब रामचन्द्रको अभिषेकको बन्दोबस्त हुन लागेथ्यो, मेरी सासू कैकेयीले आफ्ना पतिसँग वर मागिन्। यिनले मेरो ससुरालाई सत्यको बन्धनमा बाँधेर मेरा पतिको वनवास र भरतको राज्याभिषेक होस् भनेर वर मागिन्। सत्य प्रतिज्ञ र श्रेष्ठ राजा आफ्ना पतिसँग यी दुईटा वर मागेर भन्न लागिन्, रामचन्द्रको राज्याभिषेक भयो भने म न खानेछु, न सुत्नेछु, न पिउनेछु। आजै म आफ्नो प्राण त्यागिदिनेछु। यस प्रकारसँग बोलिरहेकी कैकेयीलाई मेरा ससुराले वरको सट्टामा धेरै धन दिने प्रार्थना गरे, तर यिनले अरू कुनै कुरा लिने चाहना गरिनन्। मेरा महातेजस्वी पतिको उमेर 25 वर्षको छ। म जन्मेको 18 वर्ष भयो। मेरा पति रामचन्द्र लोकमा सत्यवादी, सुशील, निर्मल स्वभावका, विशालाक्ष, महाबाहु र सबै प्राणीको भलो गर्ने सम्झिएका छन्। तर महाराज दशरथले कामासक्त भई कैकेयीलाई खुसी पार्नको निम्त रामचन्द्रको राज्याभिषेक गरेनन्। जब रामचन्द्र आफ्नो पिता कहाँ अभिषेकको निम्ति पुगेथे, त्यसै बखतमा कैकेयीले झट्टै मेरा पतिलाई यो कुरा भनिन्, ए रामचन्द्र, पिताले तिमीलाई जो आज्ञा दिएका छन् सो म भन्दछु, सुन। यो अकण्टक राज्य भरतलाई दिएर तिमी 14 वर्ष वनवास जानु पर्यो। हे राम, तिमी वनमा जाऊ र आफ्नो पितालाई असत्यबाट बचाऊ। मेरा पतिले निर्भय भई कैकेयीको यो कुरा माने। मेरा दृढ व्रती पतिले उनको कुरा सुने र त्यही मुताबिक काम गरे। यिनी दिन्छन् तर कहिल्यै पनि लिन्नन्, साँचो बोल्दछन्, झुट कदापि बोल्दैनन्। हे ब्राह्मण, रामचन्द्रले यही उत्तमोत्तम व्रत लिएका छन्। यिनमा लक्ष्मण नाम गरेका सौतेली भाइ बडा पराक्रमी छन्। युद्धमा शत्रुहरूलाई मार्ने यी पुरुष सिंह रामका सहायक छन्। यी ब्रह्मचारी आफ्नो व्रतमा दृढ छन्। वनमा आएका आफ्ना दाजुको साथमा हातमा धनु लिई यिनी पनि आएका छन्। जटा धारण गरी तपस्वीको भेषमा मेरो र आफ्नो भाइको साथमा धर्मात्मा रामचन्द्र यस दण्डक वनमा आएका छन्। यस प्रकारसँग हामी तिनैजना कैकेयीले गर्दा राज्यबाट च्युत भएका हौँ। हे द्विज श्रेष्ठ, हामी आफ्नो पराक्रमले गर्दा यस गम्भीर वनमा डुलफिल गर्दछौँ। यदि तिमी पर्खन सक्दछौ भने एकैछिन यहाँ विश्राम गर। मेरा पति बँदेल गोदालाई मारी धेरै धेरै मासु र प्रशस्त जङ्गली फलफुल लिएर आउन लागेका होलान्। तिम्रो नाम, कुल, गोत्र क्या हो सो मलाई ठिक ठिकसँग भन। हे ब्राह्मण, तिमी किन यस दण्डक वनमा एक्लै घुमिरहेका छौ? रामचन्द्रकी स्त्री सीताले यस्तो भनेको सुन्दा त्यो महाबली राक्षस राज रावण अत्यन्त कठोर वचन भन्न लाग्यो। हे सीते, जसदेखि देवता, असुर, मनुष्य सहित समस्त लोक डराउँछन्, मै त्यही राक्षसहरूको राजा रावण हुँ। पीताम्बर पहिरिएकी, सुन जस्तो राम्रो शरीर भएकी तिमीलाई देख्दा अब मेरो मन आफ्ना रानीहरूमा जाँदैन। मैले यताउतिबाट अनेक आइमाईलाई हेरेर ल्याएको छु। अब तिमी यी सबैको बीचमा बडा महारानी भएर बस, तिम्रो कल्याण होस्। समुद्रको बीचमा लङ्का नाम गरेको मेरो राजधानी छ। यो चारैतिर समुद्रले बेरिएको र पर्वतको टुप्पोमा छ। हे सीते, त्यहाँ गएपछि तिमी मेरा साथमा वनमा घुमाउली।
वहाँ विहार गर्न लागेपछि त तिमी फेरि यस किसिमको वनवास निको मान्ने छैनौ। हे सीते, तिमी मेरो स्वास्नी बन्यौ भने अनेक प्रकारका गहना लगाएर सिँगारिएका 5000 केटीहरूले तिम्रो सेवा टहल गर्नेछन्। रावणको यस्तो कुरा सुन्दा शरीरमा कुनै प्रकारको खोट नभएकी सीता अतिशय झोक्किएर त्यस रावणको तिरस्कार गर्दै भन्न लागिन्, महागिरी समान अचल र समुद्र झैँ गम्भीर रहने यस्ता इन्द्र समानका आफ्ना पति रामचन्द्रको म पछि लाग्ने हो। सबै लक्षणले युक्त भएका वरको रुख चाहिँ आफ्ना आश्रितहरूको रक्षा गर्ने सत्य प्रतिज्ञा रामचन्द्रकी म अनुरागिणी हुँ। महाबाहु ठुलो छाती भएका सिंहको जस्तो हिँडाइ भएका सिंह जस्ता नरश्रेष्ठ रामचन्द्रकी म अनुगामिनी हुँ। पूर्ण चन्द्रमा जस्तो मुख भएका जताततै कीर्ति फैलिएका अजानुबाहु जितेन्द्रिय राजकुमार रामचन्द्रकी म पत्नी हुँ। त आफू स्याल भएर दुर्लभी सिंहनी जस्तै मलाई पाउन खोज्दछस्। मलाई तैँले भेट्टाउन सक्दैनस्। हे अभागी राक्षस, त अवश्य सुनका रुखहरू देख्थो होलास्, त्यसैले रामचन्द्रकी प्रिय पत्नीलाई लैजान खोजिरहेको छस्। मृत्यु नजिकै आइपुगेको मानिसले सपनामा सुनको रुख देख्दछन्। मृगहरूको शत्रु अति छिटो दगुर्न सक्ने भोको सिंहको अथवा महाविषालु सर्पको मुखबाट त दाँत झिक्न खोजिरहेको छस्। त मन्दराचल पर्वत श्रेष्ठलाई हातले उचाल्न अथवा कालकुट विष पिएर यहाँबाट निर्विघ्नपूर्वक फर्कन खोज्दछस्। त सियोले आफ्नो आँखा कन्याउन अथवा जिब्रोले छुरा चाट्न खोजिरहेको छस्। यसैले त रामकी प्रिय पत्नीलाई लैजान इच्छा गर्दछस्। घाँटीमा ढुङ्गा झुन्ड्याएर समुद्र तर्न खोज्दैछस्। सूर्य र चन्द्रमालाई आफ्ना दुवै हातले तान्न चाहन्छस्। बल्दो आगोलाई लुगामा बेरेर लैजान खोज्नु र रामकी प्रिय पत्नीमाथि बलजफती गर्नु बराबर हो। शुद्ध आचरण भएकी रामकी स्त्रीलाई जो हरेर लैजान खोज्दछ त्यसले फलामका सुलीमाथि हिँड्न खोजेको हो भन्नुपर्दछ। यसैले रामलाई सुहाउने स्त्री त हरेर लैजान खोजिरहेको होलास्। वनमा सिंह र स्यालमा, सानो खोला र समुद्रमा, अमृत र सिर्कामा जति फरक छ त्यत्तिकै फरक तेरो र रामचन्द्रको बीचमा छ। सुन र सिसा फलाममा, चन्दन र हिरोमा, हत्ती र बिरालोमा जति फरक छ त्यत्तिकै तमा र रामचन्द्रमा छ। काग र गरुडमा, मयूर र पानी कागमा, हाँस र गिद्धमा जति फरक छ त्यत्तिकै तेरो र रामचन्द्रको बीचमा फरक छ। इन्द्र समान पराक्रमी रामचन्द्र हातमा धनु बाण लिएर यस पृथ्वीमा रहेसम्म तैँले मलाई हरेर लगिस् भने पनि मलाई बुढ्याइले छुने छैन, अर्थात् तँलाई चाँडै नै मारेर मलाई फर्काएर लैजानेछन्। जसरी झिङ्गाले निलेको घिउ पचाउन सक्दैन, त्यसै गरी तैँले पनि मलाई पचाउन सक्ने छैनस्। त्यस दुष्ट राक्षसलाई यति कुरा भनिसकेपछि शुद्ध चित्त भएकी सीता हावाले झिनो केराको थामलाई हल्लाए झैँ आफ्ना जम्मै अङ्ग काम्न लागेकोले अत्यन्त पीडित बनिन्। सीतालाई काम्न लागेको देखेर मृत्यु समान प्रभाव भएको रावण सीतालाई आफ्नो कुल, नाम र कामको वर्णन गर्न लाग्यो।